नमस्ते, सुनौलो टिभी हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा यति बेला बहराइनको लागि पहिलो राजदूत बनेर जाँदै हुनुहुन्छ। विगत 3 वर्षदेखि बहराइनमा नेपाली दूतावास स्थापना भएको छ, तर त्यहाँ अहिलेसम्म कार्यकारीको भरमा दूतावास चलिरहेको थियो। अब यही उहाँ नियुक्ति भइसकेको छ। बुधबार उहाँलाई राष्ट्रपतिले नियुक्ति गरिसक्नु भएको छ र बहराइनको लागि राजदूत पदम सुन्दास यति बेला निकै चर्चामा हुनुहुन्छ। उहाँले योभन्दा पहिला के गर्नुभएको थियो हैन, अब चाहिँ बहराइनको लागि राजदूत बनेर जाँदै गर्दा उहाँसँग अब नेपाली त्यहाँका आम नेपालीहरूलाई एउटा चाहिँ कस्तो खालको वातावरण बनाउनुहुन्छ, के छ उहाँका योजनाहरू, त्यहाँ दुःखमा परेका नेपालीहरूलाई कसरी उद्धार गर्नुहुन्छ, के तयारी गर्नुभएको छ, यो विषयमा कुरा गर्न बहराइनका लागि भर्खरै राजदूत नियुक्ति हुनुभएका पदम सुन्दासजी, महामहिम पदम सुन्दास हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद म सुनौलो टिभीलाई धन्यवाद।
जस्तो अब तपाईँ बहराइनको लागि राजदूत बनेर जाँदै हुनुहुन्छ होइन, बहराइनमा 3 वर्षदेखि नेपाली दूतावास छ, तर कार्यकारीको भरमा चाहिँ दूतावास चलिरहेको छ।
हजुर,
यो तपाईँ अब एउटा पहिलो महामहिम बनेर जाँदै हुनुहुन्छ होइन, यो बिचमा नेपालीहरूले विदेशमा धेरै दुःख पनि पाएका छन्। जस्तो बहराइनको लागि महामहिम हुँदै गर्दा तपाईँले त्यो के के योजनाहरू बनाउनु भएको छ, के छन् तपाईँका ती योजनाहरू, थोरै सुनाइदिनुहुन्छ कि?
म नेपाल सरकारको योभन्दा एक वर्ष अगाडि तत्कालीन नेकपा एमाले र माओवादीको संयुक्त सरकारको समयमा मलाई बहराइनको लागि के अरे नेपाली राजदूत मेरो चयन भएको थियो।
हजुर
तर यो विभिन्न कारणले सरकारको फेरबदलदेखि लिएर विभिन्न कारणले यो करिब करिब 15 महिना पछि सरेर अहिले भर्खर मैले अस्ति 4 गते राष्ट्रपतिज्यूबाट मलाई नियुक्ति पाएको छु।
हजुर
र बहराइन वास्तवमा यो खाडी मुलुकमा सबभन्दा सानो तर सबभन्दा के अरे अलिक फ्री भएको, स्वतन्त्र भएको मुलुकमा गनिन्छ।
हजुर
यसको जम्मा 18 किलोमिटर बाई 55 किलोमिटर एकदम सानो नै क्षेत्रफल छ र यसमा नेपाली कामदारहरू करिब करिब अहिले अन्य खाडी मुलुकमा को दाँजोमा चाहिँ धेरै कम छन्। करिब करिब 25, रेकर्ड अनुसार चाहिँ 25,000देखि लिएर 35,000सम्ममा चाहिँ त्यहाँ नेपालकोबाट चाहिँ के अरे कामदारहरू गएका छन् भन्ने मैले बुझेको छु। र अन्य खाडी मुलुकमा जुन खालको चाहिँ के अरे समस्या छ
हजुर
त्यो देशमा चाहिँ नेपाली कामदारहरूले त्यति धेरै नै समस्या भोग्नु परेको जस्तो मलाई लाग्दैन अहिलेसम्म मैले बुझेअनुसार चाहिँ। खास गरी के हो भने त्यहाँ कामदार जति गएका छन् अत्यधिक कामदारहरू चाहिँ के अरे घरेलु कामदारको रूपमा, क्लिनरको रूपमा र गार्डको रूपमा धेरै गएका छन् र ती चाहिँ प्रतिष्ठित के अरे फर्महरूमा प्रतिष्ठित व्यक्तिहरूको उसमा चाहिँ उनीहरूले काम गरिरहेका छन् र त्यहाँ अन्य खाडी मुलुकको तुलनामा चाहिँ धेरै कम त्यस्तो खालको चाहिँ दुर्घटनादेखि लिएर अथवा छ।
हजुर। जस्तो यो अब खाडी मुलुकको कुरा गर्दै गर्दा अब नेपालबाट तपाईँले जहाँ भन्नुभयो होइन, एउटा त्यो क्लिनरमा होइन, एउटा हाउस मेटको रूपमा गएकाहरू, यो खाडीमा चाहिँ नेपालीहरूको एउटा समस्या धेरै पहिलेदेखि नै रहिआएको छ होइन, अदक्ष कामदारहरू मात्रै नेपालीले खाडी मुलुकहरूमा पठाउँछ भनेर।
तर हजुर,
अब एउटा दक्ष कामदार तपाईँ एउटा पहिलो महामहिम बनेर जाँदै हुनुहुन्छ होइन, त्यो दक्ष कामदार अब बहराइनमा पठाउनको लागि यहाँले कस्तो भूमिका निर्माण गर्नुहुन्छ अथवा तपाईँ कसरी चाहिँ ऊ गर्नुहुन्छ, योजनाहरू के छन्, कस्तो बनाउनु भएको छ?
अहिलेसम्म चाहिँ त्यहाँ जुन अस्थायी रूपमा चाहिँ अथवा राजदूत बेगरको चाहिँ कर्मचारीको रूपमा चाहिँ जुन राजदूतावास चलिरहेको छ त्यहाँ चाहिँ के हो भने यो दक्ष कामदारलाई भनौँ न अब टेक्निसियनहरूलाई लाने खालको त्यस्तो खालको अहिलेसम्म पहल भएको रहन्छ।
हजुर
जति त्यहाँ लेबर कामको लागि गएका छन् उनीहरूको नै वेलफेयरको लागि मात्रै दूतावास क्रियाशील छ। त्यस कारण अब मैले गएर चाहिँ जहाँसम्म लाग्छ मलाई अब नेपालमा प्रशस्त रूपमा चाहिँ यो नर्सहरूदेखि लिएर होइन शिक्षा के अरे स्वास्थ्यको उसमा चाहिँ थुप्रै नै योग्य कामदारहरू छन्, टेक्निसियनहरू छन्।
हजुर
अब त्यहाँ बहराइनमा मैले सुनेअनुसार चाहिँ एकदम ठुल्ठुलो हस्पिटलहरू पनि छन् र त्यहाँ हस्पिटलमा चाहिँ अत्यधिक रूपमा भारत र यहाँ के अरे फिलिपिन्सहरूबाट चाहिँ त्यहाँ मतलब दक्ष कामदारहरू पुगिरहेका छन् भने नेपालमा त्यस्तो ठाउँमा चाहिँ नेपालको तर्फमा पुगेका छैनन्। मैले त्यो चाहिँ त्यहाँको कमसेकम त्यस विषयमा अध्ययन गरेर दक्ष कामदारहरू पनि खास गरिकन स्वास्थ्य क्षेत्रमा काम गर्ने के अरे यो कामदारहरूलाई चाहिँ त्यहाँ लाने पहल गर्ने मैले सोच राखेको छु।
हजुर
र त्योभन्दा पनि पहिले चाहिँ के भने कमसेकम नेपालबाट गएका त्यहाँका के अरे कामदारहरूको स्थिति के छ, अब सुन्नमा आएअनुसार चाहिँ अहिलेसम्म त्यति नराम्रो स्थिति त्यहाँ छैन।
हजुर।
तथापि अब त्यो कतिपय कुरो चाहिँ उनीहरूले एक्सप्रेस गर्न नसकेको पनि हुन सक्छन् होइन, कतिपय कुरो चाहिँ उनीहरूले चाहिँ लुकाएर पनि राखेको सक्छन् भने त्यस्तो कुरोका लागि पनि म इन्डिभिजुअली उनीहरूसँग भेटेर कामदारहरूसँग प्रत्यक्ष भेटघाट गरेर चाहिँ उनीहरूको समस्या पहिले म चाहिँ के अरे कलेक्सन गर्छु अनि त्यसको आधारमा मात्रै मैले चाहिँ आफ्ना भावी योजनाहरू पछाडि गर्छु। र अर्को कुरो के छ भने अहिलेसम्म त्यहाँ खाडी मुलुकहरूमा नेपालले पहल गर्ने भन्ने कुरो नेपालबाट जानेहरू पनि खालि त्यो कामदारकै रूपमा जाने मात्रै पहल भएको छ र त्यो देशबाट नेपाललाई भनौँ न के अरे आर्थिक सहायतादेखि लिएर यहाँ चाहिँ नेपालमा चाहिँ ऊर्जाको लागि स्वास्थ्य क्षेत्रमा गर्ने त्यस्तो खालको लगानीको कामहरू चाहिँ त्यो देशबाट भएको छैन र हामीले नि खासै पहल गरे जस्तो मलाई लागेको छैन।
हजुर।
त्यस कारण मैले मेरो दोस्रो काम के पनि हुन्छ भने त्यो देशका के अरे उद्योगिक व्यापारीहरूसँग नेपालमा सम्भावना हुन सक्ने उद्योग व्यापारको विषयमा पनि उनीहरूसँग छलफल गराएर त्यस्तो खालको उयोहरू चाहिँ त्यो व्यापारीहरूलाई नेपालमा चाहिँ के अरे लगानी गर्नलाई चाहिँ आकर्षण गर्ने कामहरू चाहिँ योजनाहरू चाहिँ म बनाएर काम गर्छु।
जस्तो अब एउटा बहराइनको लागि महामहिम भनेर जानुभएको छ होइन, धेरै समस्याहरू पनि छन्।
हजुर।
पहिलो दूतावासको रूपमा चाहिँ तपाईँ पहिलो महामहिम हुनुहुन्छ होइन, यति बेला निकै चर्चामा पनि हुनुहुन्छ एउटा बहराइनको लागि पहिलो महामहिम भनेर होइन। तपाईँको विषयमा जान्न धेरैलाई चाहना हुनसक्छ होइन, तपाईँ अब एउटा कसरी चाहिँ एक राजदूत बन्नुभयो, कसरी महामहिम बन्नुभयो, तपाईँको थोरै व्यक्तिगत पाटो अलि पछाडि फर्केर एकचोटि हेरौँ न।
मैले आफ्नो व्यक्तिगत कुरा गर्नुपर्दाखेरि भोजपुर जस्तो एउटा विकट जिल्लामा जन्मेको र त्यसमाथि पनि एउटा सामाजिक रूपमा पछाडि परेको दलित समुदायको के अरे व्यक्तिबाट आएको।
हजुर।
मैले 2017 सालमा एसएलसी पास गरिसकेपछि म 20 सालमा मैले ओभरसियर पास गरेँ। ओभरसियर पास गरेपछि म नेपाल सरकारको भनौँ न जागिरेको नाताले थुप्रै जिल्लाहरू पनि घुरेँ, थुप्रै ठाउँमा गरेँ। करिब करिब 15 वर्ष मैले चाहिँ सरकारी नोकरी खाइसकेपछि मैले चाहिँ आफ्नो के अरे व्यवसाय परिवर्तन गरेर म अब एज ए टेक्निसियन मलाई जुन निर्माण व्यवसायको विषयमा मलाई ज्ञान थियो, मैले ठ्याक्कै नै त्यही अनुसार चाहिँ विदेशी भनौँ न
15 वर्ष भनेपछि तपाईँले 15 वर्ष एउटा सरकारी जागिरीको रूपमा सिभिल ओभरसियर भएर
म ओभरसियर थिएँ। पछि अब एक्टिङ इन्जिनियरसम्म भएर चाहिँ मैले सरकारी काम गरेँ।
काम गर्नुभयो।
36 सालमा मैले जागिरी छोडेँ।
हजुर।
36 सालमा जागिरी छोडिसकेपछि त्यस बिचमा मैले केही वर्ष चाहिँ नेपाली ठेकदारहरूसँग धरान धनकुटा रोडको प्रोजेक्टमा चाहिँ एउटा साइट इन्जिनियर भएर मैले काम गरेँ र त्यहाँ काम गर्दा गर्दै अब विदेशीहरूसँग मेरो राम्रो हेमचिम र उनीहरूले चाहिँ मेरो कामको राम्रो चाहिँ के अरे बुझेपछि मलाई चाहिँ तिमी आफैले पनि कन्स्ट्रक्सन कम्पनी बनाउन सक्छौ भने काम गर्न सक्छौ भन्ने खालको अफर गरिसकेपछि मैले सुन्दास कन्स्ट्रक्सन कम्पनी भनेर चाहिँ डी क्लासको कम्पनी सुरु गरेर चाहिँ म उनीहरूसँगै करिब करिब विदेशीहरूसँगै मेरो अधिकांश निर्माण कामहरू चाहिँ विदेशीहरूसँग र अनि यो प्राइभेट कम्पनीहरू नेपालमा पनि जस्तो ब्याङ्कहरू जस्तो त्यस्तो काममा चाहिँ बिल्डिङको काममा म लागेँ।
हजुर।
र मैले डी क्लासबाट सुरु गरेको कम्पनी ए क्लाससम्म पुर्याएर चाहिँ मैले 63 सालदेखि चाहिँ मैले त्यो निर्माण व्यवसाय काम छोडेर मैले अथवा मेरो साथीहरूलाई जो मेरो पार्टनरहरू थिए उनीहरूलाई चाहिँ त्यो मेरो कम्पनीको आफ्नो सेयर लिएर चाहिँ म फुल टाइमले चाहिँ यतापट्टि गयो भने म सामाजिक काममा लागेँ। 2029 सालदेखि नै म यो दलित समुदाय नेपालको जुन एउटा जातीय रूपमा जुन खालको भेदभाव छ, जुन खालको समस्या छ, त्यसलाई चाहिँ मतलब कसरी चाहिँ निर्मूल गर्न सकिन्छ, कसरी हटाउन सकिन्छ र हाम्रो समुदायलाई पनि कसरी उठाउन सकिन्छ भन्ने विषय चाहिँ म 29 सालदेखि नै कहीँ न कहीँ रूपमा म संलग्न थिएँ।
हजुर।
र 46 सालको जुन परिवर्तनपछि पञ्चायत व्यवस्थाको अवसानपछि त्यसपछि म खुलेरै रूपमा के अरे यतापट्टि निर्माण व्यवसाय पनि संलग्न थिएँ र म खुला रूपमा चाहिँ के अरे यो समुदायको उत्थानको लागि के अरे संस्थागत रूपमा चाहिँ आबद्ध भएर मैले काम गरेँ।
हजुर। सङ्घ।
र 63 पछि त्यो निर्माण व्यवसायलाई टोटल्ली छोडेर चाहिँ म एक प्रकारले राजनीतिक रूपमा क्रियाशील भएँ।
हजुर।
र अब म अब यो भनौँ न एक प्रकारले मेरो करिब करिब 70-72 वर्षको उमेरमा एउटा निष्ठापूर्वक मैले यो समुदायको उत्थानको लागि र म जुन पार्टीमा लागेँ त्यो पार्टीमा पनि एउटा निष्ठापूर्वक चाहिँ लागेको कारणले नै होला मलाई यो एउटा वास्तवमा के अरे गणतन्त्र पछिको योभन्दा अगाडि के अरे 46 सालपछि एकजना व्यक्ति जानुभएको यो समुदायबाट र गणतन्त्र पछिको पहिलो एउटा त्यो समुदायबाट पहिलो व्यक्ति म एउटा चाहिँ राजदूतको जस्तो एउटा उच्च पदमा गइरहेको छु।
हजुर। हजुर।
यसले चाहिँ मलाई एक प्रकारले यो सिङ्गो समुदायप्रति जुन एउटा समावेशिताका सिद्धान्तका आधारमा संविधान बनेको छ, त्यसैको आधारमा चाहिँ यो समुदायले पनि सम्मानित भएको महसुस गरेको छु।
हजुर।
र मैले यो राजदूतको पद प्राप्त गर्दाखेरि अत्यधिक दलित समुदायहरू के अरे खुसी भएको थिए र अब कमसेकम हामी योग्य व्यक्ति।
अब तपाईँ जस्तो अब बहराइनको लागि महामहिम बनेर जाँदै हुनुहुन्छ होइन, धेरै नेपालीहरूका त्यहाँ समस्याहरू छन्, ती नेपालीहरूका समस्याहरू तपाईँले चाहिँ समाधान गर्नुहोस् होइन। जति नेपालीहरू पीडामा छन् ती नेपालीहरूको पीडा पनि एउटा चाहिँ तपाईँको कार्यकालमा चाहिँ सहज होस्, हाम्रो तर्फबाट धेरै शुभकामना।
यहाँलाई जुनले मलाई यो के अरे मौका दिनुभयो, मेरो अन्तर्वार्ता लिएर चाहिँ मैले आफ्नो विचारहरू जुन पोख्न पाएँ त्यसको लागि के सुनौलो टिभीलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। र मैले त्यो देशमा गएर बहराइनमा गएर पनि नेपाली के अरे कामदारकै पक्षमा मैले काम गर्नु छ र एउटा के अरे देशको पनि भने इज्जतको साथसाथै देशको आफ्नो गौरवलाई पनि त्यहाँ कायम गर्ने हिसाबले चाहिँ मैले काम गर्नुपर्छ। र व्यक्तिगत रूपमा कुनै पनि हालतमा व्यक्तिगत फाइदाको लागि म कुनै पनि काम गर्ने छुइनँ। र अहिले जुन जुन खालको एउटा चर्चा परिचर्चा भइरहेको छ बहराइनमा गएका नेपालीहरूको चाहिँ कामदारहरूको व्यवस्थाको लागि म आफू त्यसको लागि प्रयत्नशील हुने नै छु।
निकै व्यस्त समयका बावजुद तपाईँ पेपरहरू मिलाउँदै हुनुहुन्थ्यो होइन। अब साउन 4 गते 3-4 गते त्यता प्रस्थान गर्दै हुनुहुन्छ र पनि हामीलाई यो समय दिनुभयो व्यस्तताका बावजुद यहाँलाई सुनौलो नेपाल टिभीको तर्फबाट धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु।
मलाई जुन यो सुनौलो टिभीले जुन मौका दियो, सुनौलो नेपाल टिभीले जुन मौका दियो एउटा अन्तर्वार्ता दिने, यसको लागि धेरै धेरै म यहाँहरू सबैलाई म धन्यवाद दिन्छु।
हजुर।
नमस्ते, तपाईँ अहिले हेर्दै हुनुहुन्छ सुनौलो मिडिया। युट्युबमा हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् है।